हामीलाई भाइरल हुने लोभमा हामी जे पनि गरिरहेछौँ होइन। कहिलेकाहीँ हाम्रा गतिविधिले, हाम्रा चाहिँ कन्टेन्टले पनि मान्छेहरूलाई चिप रूपले बुझिदिने र त्यसपछि त्यस्तै बिहेभ गर्ने खालको देखिन्छ नि त।
हाम्रो कन्टेन्टले पनि
टिकटक मार्फत मलाई यस्तो भयो, मेरो चरित्र हत्या गरिदियो, मेरो बारेमा जे पाए त्यो कमेन्ट गरिदियो भन्दै हिजो मात्रै मसँग दुईवटा नानीहरू आउनुभएको थियो यहीँको। हामीले टिकटकलाई पनि युज गर्ने होला होइन, कतिपय अवस्थामा देख्छौँ पोजिटिभ कुरा पनि छ, जस्तो हामी त्यहाँ हेर्छौँ कति हामीलाई उपयोगी हुने कुराहरू कन्टेन्टको रूपमा दिनेहरू पनि छन् होइन।
बिजनेसको रूपमा पनि बढाइरहेको छ मान्छेहरूले।
कतिले यसलाई बिजनेस टुल्सको रूपमा लिइरहेको छ, त्यो पनि राम्रै कुरा हो। एजुकेसन टुल्सको रूपमा लिइरहेको छ, त्यो पनि राम्रो कुरा हो। तर भाइरल र एउटा चाहिँ सस्तो लोकप्रियताको लागि जे पनि गर्ने र एउटा चाहिँ नेगेटिभ एङ्गलबाट लिनेहरू छन्, त्यसलाई राज्यले नियमन गर्नुपर्छ। यसको लागि स्ट्रिक्ट पोलिसीहरू बन्नुपर्छ जस्तो लाग्छ। त्यो मात्रै नभएर अन्य सामाजिक सञ्जाल या अरू कुनै पनि यस्तो खालको प्लेटफर्महरू चाहिँ नियमन हुनुपर्छ र यसको चाहिँ नेगेटिभ पार्टलाई चाहिँ हामीले एकदमै धेरै स्ट्रिक्टली कानुनी दायरामा ल्याउने परिपाटीको डेभलप चाहिँ हुनु जरुरी छ। त्यो अब सायद गरी पनि रहेछ जस्तो लाग्छ, धेरै वर्कआउटहरू भइ पनि रहेछ, बिस्तारै यो कुराहरू आउँछ होला। र सबैभन्दा ठुलो कुरा चाहिँ युजरहरू चाहिँ आफै अवेर हुनु जरुरी छ।